आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। आज हामी तपाईलाई एउटा दुखद घटनाको जानकारी लिएर आएका छौँ। दर्शकवृन्दहरू, पूर्वपश्चिम लोकमार्ग अन्तर्गत बाराको निजगढ 8 स्थित बुद्वचाेकमा ट्रकको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु भएको छ। हो दर्शकवृन्दहरू, मृत्यु हुनेमा निजगढ नगरपालिका वडा नम्बर 8 का करिब 15 वर्षीय बालक करिब कार्की रहेका छन्। उनी घरबाट बजारतर्फ आउने क्रममा पूर्व जाँदै गरेको पतलैयाबाट पूर्वतर्फ जाँदै गरेको ट्रकले उनलाई ठक्कर दिएको थियो। यद्यपि ट्रक तीव्र गतिमा नभएको स्थानीयले बताएका छन्। दर्शकवृन्दहरू, पतलैयाबाट पूर्वतर्फ जाँदै गरेको ना 5 ख 8767 नम्बरको ट्रकले पछाडिबाट उनलाई ठक्कर दिएको थियो। उनी साइकलमा सवार रहेका थिए। दर्शकवृन्दहरू, ट्रकको ठक्करबाट उनको घटनास्थलमै मृत्यु भएको छ। दर्शकवृन्दहरू, मृतकको शवलाई निजगढ सामुदायिक अस्पताल पुर्याइएको थियो। त्यहाँबाट थप परीक्षणको लागि चन्द्रपुर अस्पताल पुर्याइएको प्रहरीले जनाएको छ। दर्शकवृन्दहरू, ठक्कर दिने सवारी ट्रक र ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय निजगढका प्रमुख प्रहरी निरीक्षक विकास थपलियाले जानकारी दिएका छन्। दर्शकवृन्दहरू, निजगढमा 2 दिन अघि मात्रै बस खसेको थियो। पुलबाट खस्दाखेरि बसमा सवार 39 जना यात्रु घाइते भएका थिए। घाइते केहीको गम्भीर अवस्थामा उपचार भइरहेको छ। दर्शकवृन्दहरू, आज बिहान यो घटना भएको छ। यो घटना भएको ठाउँ निजगढ बजारको लच्का हो र लच्कामा यो आज बजारको दिन भएकोले विशेष चहलपहल र भिडभाड हुने दिनमा आज यो दुर्घटना भएको छ। वर्षौँ पहिले पनि त्यो ठाउँमा रोड क्षेत्रमै बजार लागेको कारणले गर्दाखेरि दुर्घटना बढ्दै गएको र त्यस कारणले गर्दाखेरि बजारलाई भित्रतर्फ सारिएको। दर्शकवृन्दहरू, 2 दिनको बिचमा भएको यो दुखद घटनाले फेरि स्थानीय बासिन्दालाई चिन्तित बनाएको छ। सवारी दुर्घटना बढ्दै गइरहँदा सर्वसाधारण भने आतङ्कित भएका छन्। सर्वसाधारणहरूले सवारी दुर्घटनाको कारणले गर्दाखेरि अकालमा ज्यान गुमाउनु पर्दाको पीडाले स्थानीयहरू शोकमा छन्। दर्शकवृन्दहरू, स्थानीय बासिन्दाहरू घटनास्थलमा ठूलो सङ्ख्यामा उपस्थित भएका थिए भने घटनाबारे बुझ्नका लागि इलाका प्रहरी कार्यालय निजगढमा पनि सर्वसाधारणहरू पुगिरहेका छन्।
कन्फर्म त भइसक्यो नि।